पोख्रेबुङ ग्राम पञ्चायत 3 को मगरजोङ चियाबारी देवराजे परिसरमा स्थित श्री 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 तारकेश्वर किरातेश्वर शिव मन्दिर सन् 1978 सालमा स्थापित भएको हो। एकाधिक आध्यात्मिक कार्यक्रम तथा पूजा अर्चना हुने गरेको यस मन्दिरमा यस वर्ष पनि आगामी 16 फरवरीदेखि श्री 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 शिव महापुराण संगीतमय ज्ञानयज्ञ आयोजना गरिने भएको छ।
मेरो नाम दिपेन्द्र राई हो।
तपाईँ?
दीप कुमार प्रधान।
मेरो एके प्रधान।
म सन्दीप शर्मा, मन्दिर पुजारी।
यो मन्दिरको अब स्थापना चाहिँ अब धेरै अगाडि साल भएको, झन्डै अब 1978तिर भएको हो। र त्यति बेला त यहाँ मन्दिरमा त्यस्तो यहाँ एउटा सिन्धाप जस्तो जग्गा थियो। यो शिवलिङ्ग पनि त्यति बेला त यहाँ थिएन। यहाँनिर एउटा देखाउनुहोस् तपाईँले, सेती देवीको एउटा सेतो ढुङ्गा थियो र धेरै घाँस काट्नेहरूले यहाँनिर घाँसहरू काट्थ्यो सिन्धापमा।
हजुर हजुर
र घाँस काट्दाखेरि उनीहरूको के भनाइअनुसार चाहिँ योमा धेरै चोटहरू लाग्दाखेरि, अब त्यो ढुङ्गामा चोट लाग्दाखेरि धेरै आफूलाई अपसगुन भएको जस्तो महसुस भएछ उनीहरूलाई पनि। र यो ठाउँमा केही न केही मन्दिरको केही न केही देउता देवीले बास गरेको हुनुपर्छ भनेर सबैको विश्वास थियो। र पछाडि गएर यो जुन यहाँनिर शिवलिङ्ग थिएन, यो शिवलिङ्ग चाहिँ मेरै भाइ कुशकुमार प्रधानले राति सपनामा देखेर यो आफै उत्पत्ति भएको, यो कुनै पनि बनाएको होइन। अहिले म तपाईँलाई यसको कहाँनिर पहिला थियो जग्गा पनि देखाउँछु। र 1970 मार्चतिर नै झन्डै हामीले यो मकै यहाँ तलनिर एउटा मेरो दाजुको बारी थियो काकाको, त्यहाँनिर खन्दाखेरि चाहिँ मकै छ खन्दाखेरि चाहिँ यो शिवलिङ्ग निक्लिएको। र भोलिपल्ट चाहिँ हामीले यहाँ ल्याएर चाहिँ यसलाई स्थापना गरेको। र स्थापना गर्दाखेरि चाहिँ अब धेरै होहल्ला फिजियो। र पछाडि आएर धेरैले शिवलिङ्गबारे आफ्नो आफ्नो मन्तव्य प्रकट गरे। यीमाथि एकजना विराज सुब्बाको बाबा हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो, यो शिवलिङ्ग त पहिला मैले गोठमा राखेको थिएँ, यहाँ कसरी आयो भनेर उहाँ पनि अचम्मित हुनुभयो। सोलिङ लाउँदाखेरि र पनि शिवलिङ्ग यहीँ उडाएर आएछ भन्ने भएको थियो। उहाँले पनि त्यस्तो मन्तव्य प्रकट गर्नुभयो।
हजुर
र त्यहाँको लिम्बूहरूले पहिला सायद उसको बाजे बोजूले पनि यहाँनिर धेरै पूजा गर्थे भनेर हामीलाई जान्नमा चाहिँ केही जानकारी आएको छ। र यो आफै उत्पन्न भएको शिवलिङ्ग हो। र भारतवर्षमा 108वटा लिङ्गहरू जुन छ र त्यसको खोजी पनि भइरहेछ। तीमध्येमा यो जुन चाहिँ तारकेश्वर छ र किरातेश्वर चाहिँ यहाँ माथि छ।
हजुर
यो तारकेश्वर यो शिवलिङ्ग हो र यो हामीले आफै नामकरण गरेको होइन। र पछाडि गएर यो मन्दिरमा एकपल्ट भाइचुङ बाबा आउनु भएको थियो, भिजिट गरेर आउनु भएको थियो भाइचुङ बाबा आफै। र भाइचुङ बाबाले यो सबै नामकरण गरिदिएको, हामी आफै पब्लिकहरूले राखेको होइन। र यसको जुन शिवलिङ्ग यो तारकेश्वर विराजमान हुनुहुन्छ भनेर भन्नुभएको थियो। र यहाँदेखि माथि एउटा मन्दिर सानो देखाउँछु, अहिले म तपाईँलाई देखाउँछु। र त्यो चाहिँ किरातेश्वर विराजमान हुनुहुन्छ भन्ने त्यहाँ पनि थिएन मन्दिर त पहिला, उहाँले त्यो जग्गा चाहिँ देखाइदिनु भएको थियो।
हजुर
पछाडि यहाँकै हाम्रो किराँते राई दाजुभाइहरूले त्यहाँनिर किरातेश्वरको एउटा मन्दिर पनि बनाउनु भएको छ। पहिला त यस्तो अवस्थामा थिएन, पछाडि पहिला त मन्दिर बनाउँदाखेरि त सानो यो हामीले च्यादरहरू यहाँ काकाहरूले नै अलिकति च्यादरहरू प्रदान गरेर सानो बारबेर गर्ने काम भएको थियो।
हजुर
र पछाडि गएर यहाँ हाम्रो एकजना झाँक्री थियो, उसलाई पुजारी राख्यौँ। र त्यो मन्दिरमा बारबेर गरेर पूजासुजा गर्दा जहिले पनि कुकुरहरूले त्यो पूजा गरेको ठाउँ भातमुङ्गो बनाइदिन्थ्यो। र पछाडि यो के भएको हो भन्दाखेरि यहाँनिर थुप्रै यहाँ पोखरीबाट सरिता माताहरू पनि आउनुभयो र यहाँनिर कतिवटा पूजाआजा राम्रो भएको छैन, कति राम्रो गरेको छैन र यही कारण भएको हो भनेर चाहिँ उहाँले भन्नु पनि भएको थियो। र पछाडि हामीले त्यसलाई मजबुत गरेर ब्राह्मण नै राखेर पूजा गऱ्यौँ।
हजुर
हामीले त्यो झाँक्रीहरू सबै हटाएर, किनभने त्यति बेला ब्राह्मण हाम्रो शान्तिप्रसाद शर्मा नै राखेर गऱ्यौँ।
हजुर
र पहिला सुरुवातमा त फर्स्ट डेमा चाहिँ यो त्यहाँदेखि सबै हल्ला गरेपछि शिवरात्रि गर्ने भयो। र फर्स्ट शिवरात्रिमा हाम्रो म्यानेजर जेके ओझा साहब हुनुहुन्थ्यो र उहाँले त्यो दिन त एक दिन कुल्लीहरूलाई छुट्टी पनि दिनुभएको थियो।
हजुर हजुर सुरुमा
अहिले त प्राइभेटली हो भने चाहिँ एकजना हाम्रो मानकाजी प्रधानको स्वामित्व रहेको छ यो बारी चाहिँ, र पनि उहाँले मन्दिरमा प्रदान गर्नुभएको।
हजुर हजुर
एरिया त अब टी गार्डनकै हो जग्गा त, तर यहाँनिर प्लान्टेसन चाहिँ गरिएको थिएन, यहाँ रुखपातहरू सिन्धाहरू।
हजुर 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 हजुर।
है तपाईँलाई। र म त विशेष चाहिँ म त के थियो भनेदेखिलाई हामी चाहिँ यो मन्दिरको चाहिँ कमिटी चाहिँ अहिले हामी एक्टिभ त होइन, हाम्रोमा न प्रेसिडेन्ट छ न उयो छ है, म त सेक्रेटरी छ। हामी चाहिँ के सोच राखेर मतलब खट्यौँ भनेदेखिलाई हाम्रो गाउँको मन्दिर हो यो होइन, र यो मन्दिरलाई चाहिँ हामीले चाहिँ अब राम्रो चाहिँ हामीले बनायौँ भनेदेखिलाई हाम्रो गाउँलाई रक्षी हुन्छ र भनेर नै हामी चाहिँ के सोच राख्छौँ भने हाम्रो गाउँको सबै मतलब जति छन् उहाँहरू सबै नै होइन, हाम्रो ग्रामवासीहरू सबै नै यो मन्दिरको चाहिँ मतलब कमिटी नै हो। बस हामी चाहिँ रेखदेख मात्रै गरिदिने चाहिँ हो। र हामीले विगत 2022मा होइन हामीले के भन्छ स्टार्ट मतलब गरेको मतलब देवी के पो सप्त पुराण होइन, त्यसपछि 2023मा मतलब देवी पुराण र यो साल अब यो फेब्रुअरी अर्को महिना 16 तारिकबाट हाम्रो स्टार्ट छ मतलब शिव पुराण चाहिँ। अनि हाम्रो चाहिँ 16बाट स्टार्ट भएर चाहिँ यो 26मा त अन्त हुन्छ।
यो ठाउँको नामै हामीले यो मगरजुङ अन्तर्गत बाहुन गाउँमा पर्ने गर्छ, दार्जिलिङ जिल्लाको। र यो ठाउँको एकदमै रमणीय ठाउँ छ यहाँनिर। र यो देउराजे, यसलाई देउराजे धाप पनि भन्थ्यो, ठाउँै देउराजे, देउता देवीले बास गरेको ठाउँ, देउताहरूको राजा बस्ने ठाउँ हो यो। र त्यसै कारण पहिला हुन त पूर्वजहरूले यहाँ पूजा गर्थ्यो होला र पछाडि त्यसको अब त्यति प्रकाशमा नआएर त्यति देखरेख नभएर विलुप्त भएर गएको होला। र समयमा अब भगवान् शिवको शक्तिले प्रकट पनि भएको होला आफै पनि। र यो ठाउँको नाम चाहिँ देउराजे हो। र अहिले हामीले यहाँनिर पूजा गर्नुको लागि डेली पूजा हुन्छ यहाँ बिहान बेलुका। माइको यदि इच्छुक भए यहाँ नर्मदेश्वर के अरे तारकेश्वर यो शिव लिङ्गलाई दर्शन गर्नु चाहनुहुन्छ भने यहाँ हाम्रो ब्राह्मण बिहान 8 बजीसम्म र बेलुका कति बजी 5, 5:30सम्म चाहिँ उपलब्ध हुन्छ। र यो मन्दिरको निर्माण सहयोगार्थ हामी के अपिल गाउँकैबाट के अपिल गर्न चाहन्छौँ भने यो त हामीले वरिपरि अलिकति डोनेसन सोनेसन गाउँमा समाजमा उठाएर बनाएको हो होइन। यदि पुरानो गर्दाखेरि अलिक पैसा बाँचेको थियो, त्यहाँबाट पनि मन्दिर यतिको निर्माण गर्न सक्यौँ। र त्यसमध्येमा म सबैभन्दा पहिला धन्यवाद चाहिँ कसलाई दिनु चाहन्छु भने सबैभन्दा मन्दिरमा बनाऊ भनेर डोनेसन दिने चाहिँ हाम्रो यहाँ सौरेनी समष्टिको सभासद अरुण सिंहजीले हामीलाई 25,000 पैसा छोडेर गएको। यो कुरो सत्य हो। उहाँले मन्दिर बनाऊ, मन्दिरको अवस्था देखेर म 25,000 दिन्छु, बनाउनु मात्रै थाहा म सहयोग गर्छु भनेर उहाँले भन्नुभयो। र उहाँले दिएपछि हामीलाई पनि अलिकति 25,000 त्यति बेला धेरै नै हामीलाई ठुलो रकम लाग्यो। हामीले उहाँको त्यत्रो सहयोग छ भने हामी गाउँको मान्छेले किन नगरे त्यति टाढाबाट आएर भन्दाखेरि हामीले गाउँमा पनि धेरैलाई डोनेसन उठायौँ र यतिको मन्दिर निर्माण गर्न सक्यौँ। लास्ट इयर उहाँनिर पुराणमा पनि आउनुभएको थियो र त्यति बेला म स्वयं पनि थिएँ र उहाँले भन्नुभएको थियो, सर यहाँनिर कति राम्रो जग्गा रहेछ तर बाटो भएन, माथि दिलीप राठीको बाटोबाट ओह्रालो झर्नु त आउने थिएन। अहिले अर्को पालि चाहिँ म आउँदाखेरि चाहिँ यहाँ बाटो एकदम भएको देख्न चाहन्छु सर भनेर भन्नुभएको थियो। सायद उहाँको इच्छा भगवान् यो तारकेश्वरले चाहिँ पुर्याइदिनु भएको होला। अहिले एकदमै पुरा पार्किङसँगै हाम्रो एरिया छ। मन्दिर अधुरो नै छ र यदि मन्दिरमा पनि हामी केही सहयोग गर्न चाहन्छौँ, अझै राम्रो बनाउनुहोस् भन्नु चाहनुहुन्छ भने तपाईँहरूले हामीले मन्दिर कमिटीसँग सम्पर्क गर्न सक्नुहुनेछ। यो मन्दिरमा आएर र बनगाउँमा आएर कसैलाई पनि तपाईँले सोध्नु सक्नुहुनेछ। शिवाय नमः, ओम नमः शिवाय नमः, ओम नमः शिवाय नमः।